नमस्ते सबैजनालाई। असार 32 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 7.50 अङ्कले बढेको छ। 0.28%ले मार्केट आज बढेको छ। 2597.80मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केटमा सुरुमा केही पोजिटिभ भएको थियो, त्यसपछि केही घट्यो, करेक्सन भयो, त्यसपछि लास्ट आवरमा मार्केट पोजिटिभ भएको छ है। एडभान्समा 121वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 151वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 3, टप गेनरमा एफएमडिबिएल, सिकेएचएल, पियुआरई, एमकेएचएल देखिन्छ। टप लुजरमा सिआरबिएल, बिजेएचएल, एसजिएचएल देखिन्छ। टप टर्नओभरमा एसएचएल, एनआरएन, रिडी देखिन्छ। एसएचएल वाचलिस्टको लागि हामीले दिए पनि थियौँ। टप टर्नओभरमा एसएचएल, रिडी, एकेजिसिएल, एसबिएल, एनजिपिएल देखिन्छ है। अब नेप्सेको कुराकानी गर्छौँ भने मार्केटको सिनारियो हामीले आज मार्केट कति अङ्कले बढेको छ त भन्दा 7 अङ्कले पोजिटिभ भएको छ, 4 अर्ब प्लसको टर्नओभर आएको छ है। मार्केटमा यो क्यान्डल इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको थियो, यो एरिया बिलो नजाँदासम्म हामी पोजिटिभ नै छौँ। यो एरियाभन्दा तल जान सक्ने चान्सेस मार्केटलाई अहिलेलाई एकदमै कम देखिरहेछ। यो एरियामा के गर्ने त भन्दाखेरि पार्सेलली बाई नै गर्दा बेटर हुन्छ। टोटल क्यास एकैचोटि चाहिँ नलगाउने है। पार्सेलली फन्डामेन्टल राम्रो स्टकहरू strong demand zone, extreme demand जोनतिर आइरहेछन्, लङ कन्सोलिडेसन गरिरहेछन् भने चाहिँ त्यस्तो स्टकहरूलाई हेर्न सक्नुहुन्छ है। डिमान्ड जोनमा भएको फन्डामेन्टल पनि राम्रो छ भने चाहिँ पार्सेली बाई गर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ एउटा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। मार्केट बढ्दै गर्दाखेरि टर्नओभरहरू बढ्दै जानु पर्यो है। हिजो पनि 4 अर्ब प्लसको आइरहेको थियो, आज पनि 4 अर्ब प्लसको आइरहेको थियो। मार्केटमा मोमेन्टम छ भन्ने कुरा अझै कन्फर्मेसन भएको छैन। यो एरियामा अब केही टाइम एकुमुलेसन हुन्छ जस्तो सिनारीहरू देखिरहेछ। यो एरियामा साइडवेज अलिकति बस्ने केही टाइम, त्यसपछि फाइनल्ली ब्रेकआउट गरेर माथि नै जाने हो जस्तो सिनारीहरू देखिरहेछ। अब यो एरियामा ट्रेडरहरूले वेटै गर्ने, जबसम्म एउटा हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट हुँदैन त त्यसपछिको पुलब्याकमा बाईको लागि हेरौँला। र एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि चाहिन्छ हामीलाई। अहिले संस्थागत लगानीकर्ताहरू, इन्स्टिट्युसनलहरू एक्टिभ छन् जस्तो सिनारीहरू देखिरहेको छैन। स्लोली एकुमुलेसन चाहिँ अब स्टार्ट हुन्छ जस्तो सिनारीहरू चाहिँ देखिरहेको छ है। अब मार्केटले यो लोभन्दा तल नयाँ लो बनाउन जान सक्ने सिनारीयो एकदमै कम छ र यही एरियामा साइडवेज बस्न सक्ने चान्सेस छ र साइडवेज बसेर केही टाइम साइडवेज, त्यसपछि एकुमुलेसन भन्छ त्यसलाई, एकुमुलेसन, म्यानुपुलेसन, रिएकुमुलेसन अनि मार्कअप अनि डिस्ट्रिब्युसन, त्यो तरिकाले मार्केट चल्छ है। अब के गर्ने, फन्डामेन्टल स्ट्रङ स्टकलाई पार्सेली बाई गर्ने। स्विङ ट्रेडको लागि सेटअप छ भने वाचलिस्ट हेर्न सक्नुहुन्छ, सेटअप छैन भने नहेर्नु होला। स्विङ ट्रेडको लागि चाहिँ पर्टिकुलर स्टकलाई वाच गर्न सक्नुहुन्छ है। जस्तै आज हामीले वाचलिस्टको लागि दिएका थियौँ कुन त भन्दाखेरि एसएचएल वाचलिस्टको लागि दिएका थियौँ। एसएचएल किन त भन्दाखेरि एसएचएलमा डिमान्ड जोनतिर पनि आइरहेछ, यो इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, यो लोभन्दा तल जान सक्ने चान्सेस कम छ र भोल्युमहरू पनि आइरहेछ। भोल्युमहरू आएको छ भने चाहिँ यो स्टकमा इन्स्टिट्युसनलहरू छ भन्ने हुन्छ है। यो एरियामा हामीले 285 बिलो नै गयो भने चाहिँ त्यो एरियामा स्टप लस गर्ने हिसाबले बाईको लागि लगभग 294 95को आसपासमा बाई गर्नु होला भनेको थियौँ। आज 302 पनि पुगेको छ। यो स्टकलाई हजुरहरूले केही करेक्सनमा वाच पनि गर्न सक्नुहुन्छ। Stop loss, tight stop loss राख्नु होला। ट्रेडको लागि फन्डामेन्टल पनि नराम्रो छैन, ठिक ठिकै छ। यसलाई मिनिमम 2 देखि 3 महिना होल्ड गर्छु भन्ने हिसाबले बाई पनि गर्न सक्नुहुन्छ। यसमा भोल्युमहरू आइरहेको छ, सेटअप बन्न खोजिरहेको छ है त। नेप्सेको अरू सानो टाइम फ्रेममा हाम्रो स्ट्राटेजीले बाई दिएको थियो त भन्नुहुन्छ भने बाई दिएको थियो, बाई अहिलेसम्म भ्यालिडै छ है। हाम्रो स्ट्राटेजीले बाई पनि दिएको थियो, स्ट्राटेजीले बाई दिएको अहिलेसम्म भ्यालिड पनि छ। स्ट्राटेजीकै आधारमा बाई गर्नुहुन्छ भने बाई दिइसकेको छ, बाई गर्न सक्नुहुन्छ। र स्टकमा पनि बाई दिएको छ कि दिएको छैन, जस्तै एसएचएल हेर्न सक्नुहुन्छ, एसएचएलमा बाई दिएको छ कि दिएको छैन, दिएको छ भने हेर्न सक्नुहुन्छ, दिएको छैन भने नहेर्नु होला है। ट्रेडरहरूले स्टक फिल्टर गर्ने तरिका top gainer, top turnover, top भोल्युमलाई track गर्नु होला। डिमान्ड जोनमै टप गेनरमा आइरहेछ, टप टर्नओभरमा आइरहेछ, टप भोल्युममा आइरहेछ भने चाहिँ त्यस्तो स्टकहरू पिक गर्नु होला है त। मार्केटको डेलीमा कुराकानी गर्नुपर्दाखेरि हाम्रो लगभग लगभग 2549को आसपासबाट मार्केट पोजिटिभ भएको हो। मार्केटले यो एउटा अर्डर ब्लक जोन बनाएको थियो, अर्डर ब्लकलाई पनि मिटिगेटेड गरेको छ है। अब यो एरियामा मार्केट साइडवेज बसेर फाइनल्ली ब्रेकआउट गरेर माथि नै जाने जस्तो सिनारी देखिरहेछ। हाम्रो यो एरियालाई टच, यो एरियालाई, यो क्यान्डललाई मार्केटले टच नगर्दासम्म हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट हुँदैन। 2623लाई टच गर्छ र त्यसपछिको पुल ब्याकमा हामीले बाईको लागि हेर्न सक्छौँ, मार्केटले लो कन्फर्म गरे हुन्छ है। नेप्सेको कुराकानीहरू त्यस्तो खासै चेन्जेस केही पनि छैन। अब हामी के गर्ने त भन्दाखेरि पोजिसनल ट्रेडको लागि पार्सल्ली बाई नै गर्ने, डिमान्ड जोनमा भएको, एक्सट्रिम डिमान्ड जोनमा हाइड्रोहरू आइरहेछ, डेभलपमेन्ट ब्याङ्कहरू आइरहेछ, माइक्रो फाइनेन्सहरू आइरहेछ, म्यानुफ्याक्चरको नबढेको स्टकहरू छ, जिसिआइएल, सोना, शिवमहरू बढेर टुप्पोमा पुगेको स्टक चाहिँ नहेर्नु होला। डिमान्ड जोनमा भएको स्टकहरू हेर्न सक्नुहुन्छ, ब्याङ्किङको पनि हेर्न सक्नुहुन्छ लङ पोजिसनलको लागि। र स्विङ ट्रेडको लागि चाहिँ अब कुन सेक्टर चल्छ भन्ने कुरा अहिले कन्फर्मेसन भएको छैन, त्यो भइसकेपछि मात्रै हेर्नु होला। Top gainer, top turnover, top भोल्युममा जुन सेक्टरको स्टकहरू आउँछ त्यो सेक्टरहरू मार्केटमा अब चल्न सक्ने चान्सेस हुन्छ। त्यो अहिले देखिएको छैन, त्यो देखियो भने हामी अपडेट गराउने नै छौँ है। हजुरहरूको लागि एउटा इम्पोर्टेन्ट नोटिस छ, basic to advance smart money कन्सेप्टको class साउन 1 गतेदेखि हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फिजिकल नेप्से ट्रेडिङ कोटेश्वर 8 बजेदेखि 9 बजे बिहान र साँझ 5 बजेदेखि 6 बजे साँझ र अनलाइन चाहिँ 8 बजेदेखि 9 बजे साँझमा हुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बेसिकदेखि नै सिकाउँछौँ, basic to advance smart money कन्सेप्टको class हुन्छ, 20देखि 25 दिनको हुन्छ र हजुरहरूले बोनसको रूपमा 1 वर्ष बाई सेल रिकमेन्डेसन ग्रुप फ्रीमा पाउनुहुन्छ। त्यसमा चार्टहरू, buy zone, stop loss, target, इन्स्टिट्युसनलहरू जुन सेक्टरमा लागिरहेछ, जुन स्टकमा लागिरहेछ, इन्स्टिट्युसनलाई फलो गर्ने स्ट्राटेजी स्मार्ट मनी कन्सेप्ट हो। स्मार्ट मनी कन्सेप्टकै आधारमा हामीले वाच लिस्ट स्टकहरू पनि दिन्छौँ र तपाईँहरूले जिरो लेभलदेखि हिरो लेभलसम्म स्मार्ट मनी कन्सेप्टमै मास्टर गराउँछौँ। त्यसपछि तपाईँहरूले एक महिना क्लास लिइसकेपछि र एक वर्ष हामी गाइड गर्छौँ। त्यसपछि तपाईँहरूले आफै एनालाइसिस गर्न सक्नुहुन्छ, कुन एरियाबाट मार्केट फर्किन्छ, कुन एरियाबाट मार्केट करेक्सनमा जान्छ, कुन एरियामा आउँदै गर्दा इन्स्टिट्युसनलहरूले बाई गर्छन् होला, कुन एरियामा जाँदै गर्दा सेल गर्छन् होला। त्यो कुराकानीहरू हामीले पहिले नै आइडेन्टिफाई गर्छौँ र तिनीहरूसँग इन्ट्री, तिनीहरूसँग सँगै एक्जिट गर्ने स्ट्राटेजी नै स्मार्ट मनी कन्सेप्ट है। त्यो कुराकानीहरू technical analysis, basic to advance smart money concept म आफै सिकाउँछु र फिजिकलमा चाहिँ फन्डामेन्टल एनालाइसिस क्लास पनि हुन्छ, त्यो चाहिँ सन्दीप सरले लिनुहुन्छ। फन्डामेन्टल एनालाइसिस क्लास सन्दीप सरले लिनुहुन्छ। टेक्निकल एनालाइसिसको basic to advance smart money कन्सेप्टको class चाहिँ म आफै लिन्छु। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरहरूले स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। वाचलिस्टको लागि चाहिँ हजुरहरूलाई मैले दिइ पनि सकेको छु। वाचलिस्टको लागि यसको लागि एउटा करेक्सन वेट गर्नुभयो भने एसएचएल भयो, अलिकति फन्डामेन्टल पनि राम्रो स्टक बाई गर्छु, अलिकति लङ पोजिसनलाई भन्नुहुन्छ भने चाहिँ एउटा सिबिबिएल केही करेक्सनमा वेट बाई गर्न सक्नुहुन्छ है। सिबिबिएल बाई जोनमा चाहिँ छैन, बाई जोनमा आयो भने चाहिँ बाई गर्न सक्नुहुन्छ, अहिले बाई जोनमा चाहिँ देखिया छैन है। बाई अर्को वाचलिस्टको लागि चाहिँ सिबिबिएल है। सिबिबिएलमा अहिले बाई जोनमा चाहिँ छैन, केही करेक्सन भयो भने चाहिँ हामीसँग एउटा अर्डर ब्लक छ, अनमिटिगेटेड छ है। यो एरिया भनेको 870को आसपासमा आउँछ भने चाहिँ पोजिसनल ट्रेडको लागि सिबिबिएल बाई गर्न सक्नुहुन्छ। अहिले बाई जोनमा चाहिँ छैन ल, तर यो फन्डामेन्टल निकै राम्रो छ, अप ट्रेन्डमै लागेको स्टक हो। बाई जोन चाहिँ कुन हो त भन्दाखेरि लगभग लगभग यो एरिया 870को आसपासमा आउँदै गर्दाखेरि बाई गर्न सक्नुहुन्छ। घट्छ भने पार्सेल्ली थोरै थोरै गरेर एसआइपी स्टाइलमा पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ फन्डामेन्टल धेरै राम्रो छ र घटेको बेलामा नै बाई गर्नु होला, बढेको बेलामा भन्दा पनि है। टार्गेट चाहिँ हजुरले लगभग लगभग 1020सम्मको टार्गेट राख्न सक्नुहुन्छ अहिलेको लागि है। त्यसलाई पनि ब्रेकआउट गरेर जान सक्ने चान्सेस छ, तर अहिले तत्कालको लागि चाहिँ त्यही 1020सम्मको टार्गेट राख्न सक्नुहुन्छ। बाई जोन चाहिँ यो एरिया हुन्छ, यो एरियामा आउँदै गर्दा बाई गर्नुभयो भने चाहिँ हजुरहरूको रिस्क रिवार्ड रेसियो मिल्छ है। रिस्क रिवार्ड रेसियो मिल्दैन भने चाहिँ हामी इन्ट्री गर्दैनौँ। यहाँ इन्ट्री गऱ्यौँ भने चाहिँ हाम्रो स्टप लस तल हुन्छ, रिस्क रिवार्ड रेसियो मिल्दैन, हामी करेक्सनमै बाई गर्छौँ। करेक्सन वेट गर्नु होला बाईको लागि है त। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र केही पनि लेख्ने कुरा पाउनु भएन भने आफ्नो स्टकको नाम लेखिदिनु होला र हामीले रेगुलर भिडियो बनाउने नै छौँ है। मार्केटमा अब पेनिक भएर बेचेर भाग्ने काम चाहिँ बन्द गर्नुहोला। अब यो एरियामा मार्केट साइडवेज हुन्छ केही टाइम, त्यसपछि इन्स्टिट्युसनलहरूलाई कित्ता पुगे आउँदैन, म्यानुपुलेसन गरिदिन्छ, साइडवेज भएको रेन्जलाई ब्रेकडाउन गरिदिन्छ। अब यो एरियामा पेनिक गराइदिन्छ रिटेलरलाई, अब 1800 2200 आउँछ भन्ने हल्ला हुन्छ, त्यो एरियामा सबै कित्ता खोज्छ, त्यसपछि मार्केट माथि जान्छ है। जहिले पनि मार्केटमा बिग मुभ आउँदैछ भने रिटेलरलाई पेनिक गराएर नै मार्केटमा बिग मुभ आउने हो र जहिले पनि मार्केट घट्नु नै छ भने रिटेलरलाई फोमोमा बाई गराएर नै मार्केट के गर्ने हो त, घट्ने हो। यो सेयर मार्केटमा इन्स्टिट्युसनल र रिटेलरको लडाइँ नै हो है। यसमा हामीले इन्स्टिट्युसनलाई फलो गर्न सक्यौँ भने हामी विनिङ प्रोबेबिलिटी धेरै हुन्छ, जित्न सक्ने चान्सेस हुन्छ र हामी पनि रिटेलरले जसरी कारोबार गऱ्यौँ भने चाहिँ हामी पनि के हुन्छ त, त्यो एरियामा ट्र्यापमा पर्न सक्ने चान्सेस हुन्छ। त्यही भएर एकदम स्मार्ट तरिकाले डिमान्ड जोनमा पेनिक भएर बेच्ने काम चाहिँ नगर्नु होला र सप्लाई जोनमा फोमोमा बाई गर्ने काम चाहिँ नगर्नु होला। सबैजना पेनिक भइरहेछन्, बेचिरहेछन्, डराएर सबै पेनिक छन् भने त्यो एरियामा किन्ने काम गर्ने, सबैजना एक्सट्रिम बुलिस छन्, 3200, 4000, 5000 जान्छ र सबैले शेयर बजारकै बारेमा कुराकानी गरिरहेछन् भने त्यो डिस्ट्रिब्युसनको बेलामा हुन्छ है। त्यो कुराकानी बुझ्नु पर्यो। Retail market psychology, institutional market psychology, operator market psychology सबै कुराकानीहरू बुझेर मात्रै मार्केटमा ट्रेड गर्नु होला है त। आजलाई यति नै भने thank you सबैजनालाई।